यहाँलाई फेरि पनि स्वागत छ। हामी आज अस्तव्यस्त छौँ, व्यस्त छौँ, व्यस्ततालाई व्यवस्थापन गर्न नजानेर अस्तव्यस्त छौँ। खानपान के खाने के नखाने कुरा छुट्याउनै सक्दैनौँ अनि उपचारमा ठूलो धनराशि खर्च गर्छौँ, ठूलै धनराशि खर्च गर्छौँ। यो कुरासँग सन्दर्भ जोडेर पूर्वीय ऋषिमुनिहरूले खानपानका सन्दर्भलाई यसरी खाने उसरी खाने बताउनु भएको छ। यो सबै कुरा थाहा छ र हामीले खाना पकाउने भान्सामा जाने खानेकुराहरू कति विषयुक्त छन् यो कुरा पनि हामीलाई थाहा छ। जाँड रक्सी चुरोट खैनी खान्छौँ भने त्यो कुरा पनि थाहा छ कि यो चाहिँ खानु हुँदैन, यसले असर गर्छ भन्ने कुरा। तर हाम्रो यो अरबौंको सम्पत्ति, हाम्रो शरीर, यो शरीर चाहिँ 7 अर्ब अमेरिकी डलरको अरे। आँखा बिग्रियो भने कति खर्च लाग्छ, मुटु बिग्रियो भने कति खर्च लाग्छ, फोक्सो बिग्रियो भने कति खर्च लाग्छ, हुन्छ नि, हात खुट्टा भाँचियो भने, छालामा केही समस्या, पेटमा, किडनीमा, केमा, होइन, कति धेरै खर्च। यो यत्रो महँगो शरीरलाई व्यवस्था गरेर जे पाए त्यही खाने, घरमा गाउँमा यसो एउटा बाइक किन्यो, गाडी किन्यो भने त्यसमा पेट्रोल हाल्नुपर्ने ठाउँमा डिजेल हाल्दा हुँदैन, होइन, मोबिल हाल्नै पर्ने ठाउँमा मोबिलै हाल्नुपर्छ, बेला बेलामा चेकअप गर्दै गर्नुपर्छ, बेला बेलामा त्यसको रिपेयर गर्दै गर्नुपर्छ। त्यो चाहिँ फेरि गरिरहने, यो कुरा विचार गर्नुपर्छ है। अरबौंको सम्पत्ति, अरबौंको शरीर, अरबौंको मानसिकतालाई चाहिँ जे पाए त्यही हाल्ने, अनि त्यो 1-2 लाख, 2-4 लाख, 8-10 लाखमा किनेको एउटा गाडी सवारी साधनमा चाहिँ ठिक ठिक समयमा ठिक ठिक सामान हाल्ने, यो गल्ती पो हुन जान्छ कि जानी जानी, होइन। यस अर्थमा खानपानका सन्दर्भमा तपाईँले खाने भान्सामा तपाईँले खाने सागसब्जीहरू कति विषाक्त छन् र विष भरिएका छन् भने तपाईँ आफ्नो ठाउँमा के चाहिँ गर्न सक्नुहुन्छ? तपाईँले त्यसका लागि उमार्न सक्नुभयो, धेरै नै राम्रो। आफैले उमारेर आफैले फलाएर खान सक्ने स्थिति राम्रो। अब यो कुरा अब सबै सम्भव हुँदैन, सहर बजार हो, होइन, गाह्रो छ। अब टाढाबाट मगाउन पनि गाह्रै होला, के होला कसो होला। अब यसका लागि चाहिँ तपाईँका लागि पूर्वीय दर्शनले एक विशिष्ट विशिष्ट उपायहरू बताएको छ, होइन। यो खानेकुरामा चाहिँ यदि विष भरिएको छ भने पनि यो विषको शमन गर्ने हे देवता ममा क्षमता दिनुहोस् भनेर बिहानै भन्ने प्रचलन रहन्छ। अन्न ब्रह्मा रस विष्णु भुक्त्वा देवो महेश्वर दीयते पञ्चभूतात्मा पाक दोषो न दीयते। खाएको कुरालाई, खाने कुरालाई म दोष दिनेवाला छैन। हे भगवान, यो अन्न, यो ब्रह्मा, यो विष्णु, यो रस, यो सबै कुरा भुक्तुवा खानेवाला म व्यक्ति महेश्वर, यो सबै कुरा म पचाउन सक्छु। विष नै भए पनि महेश्वरले पचाउन सक्नुहुन्छ। त्यस अर्थमा विष खाएका अर्थमा भगवानको कण्ठमा निलो भएर नीलकण्ठ नाम रहन गयो। त्यो विषलाई पनि पचाउन सक्ने म यस्तो हुन्छु, तर म कहिले पनि खानपानमा दोष दिन्न भनेको हुन्छ त्यहाँनिर। ए यो त काँचो भएछ, यो त पिरो भएछ, यो त नमिठो खालको सब्जी मलाई पकाएछ, होइन, यो मलाई मन पर्दैन, यस्तो किसिमको तपाईँले हाल्नुभयो तपाईँको खानेकुरामा भने मिठै छैन, कस्तो वाक्क लाग्ने, टर्रो छ, कुनै के छ भन्न थाल्नुभयो भने त्यहाँ त विष छ नै छ, हामीले पकाएको भान्सामा विष त छ नै छ। अब तपाईँले त्यो विषाक्त मानसिकता मिसाउनु भयो र विषलाई झन बढाउनु भयो, झनै बढाउनु भयो। त्यस अर्थमा तपाईँको मस्तिष्कबाट तपाईँको खानेकुरामा कति विष मिसिरहेको छ, त्यो मिसिएको विषले त्यो अर्को विषलाई थपेको छ कि छैन, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र हरेक दिन नै खाना खाने बेलामा अलिकति खानेकुरा केही निकाल्ने, आफ्नो भागबाट निकाल्ने, मागेर त्यहाँ धेरै होइन, आफ्नो भागबाट निकाल्ने र केही थोरै छुट्याउने, कागजमा छुट्याउनु, पत्तामा छुट्याउनु, अप्सानी लाउने भन्छन् नि, छुट्याउने, ताकि त्यो विषहरू केही छ भने पनि, होइन, विषाक्त चिजहरू छ भने पनि बाँडीचुँडी खाएपछि चाहिँ प्राकृतिक हिसाबमा प्रकृतिले चाहिँ शमन गर्न सक्छ, प्रकृतिले लिन सक्छ, जे चिज पनि लिन सक्छ प्रकृतिले, सबै चिज। हामी फोहोर मैलादेखि लिएर यावत चिजहरू त्यहीँ लगेर फ्याल्छौँ, खोलामा फ्याल्छौँ, माटोमा फ्याल्छौँ, 2-4 दिन पछाडि त्यो हुँदैन त्यहाँनिर। त्यो कसो कसो मिलान भएको हुन्छ। त्यो विष शमन गर्न सक्ने प्रकृति, विष शमन गर्न सक्ने चराचुरुङ्गी, काँचै पचाउन सक्ने चराचुरुङ्गीलाई थोरै छुट्याउने, थोरै छुट्याएर लगेर खाना दिने, होइन।
खाइसकेर भए पनि सुरुमा दिन सके धेरै राम्रो, छुट्याएर लिएर गएर खाना दिने अनि आएर खाना बस्ने होइन, अलि अप्ठ्यारो छ भने छुट्याउने, अरू कसैलाई अराएर भए पनि त्यो आफ्नो थालबाट निकालेको छुट्याएको खानेकुरा लगेर कुनै चराचुरुङ्गी बोट बिरुवाको बरु फेदमा लगाएर त्यहाँनिर मल बनाउने, त्यसले त्यो खानेकुरामा भएको विषलाई न्यूनीकरण गर्छ, घटाउँछ। दुईटा कुरा भयो, एउटा मानसिकताबाट जोडिएको विष थपेर, विषमा विष थपेर खाने कि नखाने भन्ने कुरा भयो भने अलिकति छुट्याएर प्रकृतिमा बचौँ, बाँचौँ, अरू पनि बाँचुन् भन्ने हिसाबले विषको व्यवस्थापन गर्ने भन्ने अर्को कुराकानी भयो। अर्को कुरा उमार्ने होइन, यी कुराकानी पनि रहन्छन्। यस्ता किसिमका कुराहरूका लागि हामीले हाम्रो घरमा, हाम्रो छतमा, हाम्रो कौशीमा कस्ता किसिमका बिरुवाहरू लगाउन सक्छौँ, कस्ता किसिमका अर्ग्यानिक चिजहरू लगाउन सक्छौँ जसले विष किनेर खानु नपरोस्। आफ्नो घर, आफ्नै कोठामा पनि, झ्यालमा पनि अलिकति उमारेर खान सक्ने स्थिति रह्यो भने त्यो पनि हुन सक्छ। यी सबै कुराहरू अहिले हामी हरेक शनिबार बिहान बुढानिलकण्ठ जाने बाटोमा स्पेसल चोक अथवा हत्तीगौडाबाट यसो दाहिनेपट्टि भित्रपट्टि जगन्नाथ मन्दिर भन्ने छ, त्यहाँनिर हामी प्रशिक्षण दिन्छौँ शनिबार शनिबार कि यस्तो यस्तो चिजहरू तपाईँले घरमै उमारेर, यसरी उमारेर, यसरी फलाएर खान सक्नुहुन्छ भनेर। जस्तो यो कोको कोलाको बोतल हुन्छ नि, तपाईँको घरको झ्यालैमा, कोठैमा बस्नुहुन्छ भने झ्यालैमा लसुन राखेर त्यहाँ उमार्न सक्नुहुन्छ। त्यो लसुन औषधीय तत्त्व हो। तपाईँले भान्सामा लगाउने औषधीय तत्त्व चाहिँ घरैमा फलाएर त्यो लगाउनु भयो भने धेरै नै राम्रो हुन्छ। अन्य चिजहरू पनि विष फ्याल्नका लागि आएको विष छ भने त्यो विष फ्याल्नका लागि के के विधि अपनाउन सकिन्छ, यस्ता किसिमका कुराहरू त्यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर गुरुदृष्टिको तत्वावधानमा हामी त्यसमा प्रशिक्षण दिइरहेका छौँ। तपाईँ आउन सक्नुहुन्छ। अर्को विषय पनि हामी लिएर आउनेछौँ, यो चाहिँ कसरतसँग सम्बन्धित कुरा। छोटो समयमा जम्मा जम्मी 5 मिनटको समयमा तपाईँले 2 घन्टा हिँडे बराबर, 2 घन्टा योग गरे बराबरको कसरत गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ। जम्मा जम्मी 5 मिनटमा कसरी गर्न सक्नुहुन्छ त्यो पनि विधि सिक्न आउनुहुनेछ, सिक्न आउन सक्नुहुनेछ। त्यसको केही केही अंशहरू हामी फेरि प्रस्तुत गर्नेछौँ। अहिलेका लागि यो कुराकानी यति नै। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यही मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यसमा तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, टेलिफोन गरेर भन्न सक्नुहुन्छ, त्यहीँ कमेन्ट लेखिदिन सक्नुहुन्छ वा हामीलाई टेलिफोन गरेर भनिदिन सक्नुहुन्छ। भेट्न आउन सक्नुहुन्छ काठमाडौँमा, देश विदेशमा हुनुहुन्छ भने मोबाइल नम्बरबाट वा सोसल साइटहरूबाट, फेसबुकबाट, युट्युबबाट जोडिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने तर्खरमा छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।